भएको सर, प्लिज यो कुरा बुझ्नुहोस्।
हस् दिदी, ल हस्, thank you दिदी।
विरोधीहरूले पनि यो कुरा बुझ्नुहोस् है मेरो।
हस्, धन्यवाद।
हाम्रो यो श्रमदान समिति काठमाडौँ उपत्यकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै मेरो व्यक्तिगत तर्फबाट पनि। यसै गरी म आजको यस श्रमदानमा सहयोगी दाताहरू हुनुहुन्छ, उहाँको नाम र उहाँले दिनुभएको रकम, साथै उहाँ यहाँ सहयोग गर्नुहुने दाताहरूको नाम म भन्न गइरहेको छु। उहाँ चाहिँ फुर्बा दोङ तामाङ हुनुहुन्छ। उहाँले चाहिँ 5 केस पानी दिनुभएछ, उहाँको लागि ताली बजाइदिनु होला। यसै गरी अमर पान्त राई कान्छा हुनुहुन्छ, उहाँले हामीलाई 11 कार्टुन पानी दिएर एकदमै सहयोग गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले साथ दिनुहोला। यसै गरी भीमशेर राई हुनुहुन्छ, उहाँ चाहिँ सोताङ हलेसीको हुनुहुन्छ, उहाँले रु 5000 रुपियाँ दिएर चाहिँ एकदम ठुलो सहयोग गर्नुभएछ, उहाँलाई पनि जोरदार तालीले साथ दिनुहोला। यसै गरी आजको यो हाम्रो श्रमदान टिमलाई यो दही चिउरा साथै दालमोटको स्पोन्सर गर्नुहुने यस श्रम संस्कृति पार्टीका बागमती प्रदेशका सदस्य श्रीमती मिना याक्सोजी हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद। हाम्रो श्रम संस्कृति भन्नाले हाम्रो यो श्रमदान समितिको तर्फबाट उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
ल यतिखेर चाहिँ हाम्रो काम बाँडफाँड भएर गैँती कोदालो साबेल हुने जति चाहिँ हामी ड्रेन सफा गर्नको लागि मेन गेटतिर आयौँ भने बाँकीहरू साथीहरू हँसिया खुकुरी हुने जति चाहिँ झोड फाँड्नतिर उता लाग्नु भएको छ। यो काम बाँडफाँड भएर हामी अगाडि बढ्यौँ।
आज नि माटोको लाइसेन्स निकाल्यो नि त, आज माटोको लाइसेन्स निकाल्ने हामी।
ल जय श्रमदान। यतिखेर हामी गोकर्णेश्वरको चाहिँ जगडोल शहीद पार्क स्थित छौँ। यो घोर जङ्गलदेखि लिएर यो नाली ड्रेनहरू सबै पुरिएको छ। ड्रेनहरू सफा गर्ने खोल्ने काम धमाधम भइरहेछ। यहाँ म तपाईँलाई चाहिँ देखाउँदैछु, हेर्नुहोस् त यहाँ कति सफा चिल्लो भइसक्यो। तपाईँलाई यसै गरी म अब अर्को साइडमा यहाँ तल तपाईँले यहाँ तल देख्दै हुनुहुन्छ उता तल, ल हेर्नुहोस् त। ल यहाँ यस्तो गरेर चाहिँ घोर जङ्गल भएको ठाउँमा हेर्नुहोस् त कति राम्रो। ल है त, ल को को कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू पनि आउन सक्नुहुन्छ है त यहाँ श्रमदान गर्नको लागि। त्यतिखेर आज हाम्रो चाहिँ यो श्रमदान कार्यक्रम यहाँ झोडी फाँड्ने लगायत नालीहरू सरसफाइ गर्ने कार्यक्रम यो गोकर्णको जगडोल शहीद पार्क स्थित भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रा चाहिँ श्रमदाता श्रम सेनाहरू चाहिँ यहाँनिर हेर्नुहोस्, यो घारी जङ्गल जङ्गल एकदम पट्यार जङ्गल छ है यहाँभित्र। यहाँ हेर्नुहोस् त, ल पट्यार जङ्गलभित्र तपाईँले देख्नुहोस् त श्रमदाताहरू। हेलो जय बाटो। ल यहाँ यसरी काम भइरहेको छ।
होइन होला।
ल यहाँ काम हेर्नुहोस्, एकदम ठुलो जङ्गल छ यहाँनिर पनि। यस्तो जङ्गल चाहिँ पहिला किर्तिपुरमा चाहिँ हामीले करिब 432 रोपनी क्षेत्रफलमा चाहिँ घोर जङ्गल फाँड्दाखेरि चाहिँ यो त्यत्तिकै घोर जङ्गल भइसकेको रहेछ अहिले। ल हेर्नुहोस् त,
तपाईँहरूलाई म यो अवगत गर्न चाहेँ।
जय माटो आइपुग्नु भयो होइन?
के गर्ने बाहिर
पन्जा लाउने अनि फोहोर टिप्ने यता समूहमा पनि छ, यता पल्लोपट्टि उता माथि डाँडोमा पनि छ नि त। छ छ कहाँ मुनि त्यता त गएको छैन, यता डाँडोमा छन् अनि यो साइडमै छ। जय माटो। ल यस्तो छ यहाँनिर, यहाँ हेर्नुहोस् त, यहाँ श्रम सेनाहरू चाहिँ अब आँट गरेर निस्केपछि हेर्नुहोस् भिर पाखा पखेर केही नभनिकन अब यहाँ यस्तो काममा चाहिँ तल्लीन भएर लागिराख्नु भएको छ। ल यहाँ हेर्नुहोस्, यो ड्रेनहरू सबै पुरिएको रहेछ, ड्रेन सफा गर्ने काम हुँदैछ। थाक्नुभयो त है, पालो गरौँ।
आज 20औं श्रमदान हुन सक्छ होइन, यो
ओ अध्यक्ष, कति श्रमदान हो यो आज?
यो श्रमदान चाहिँ खास हाम्रो उ गर्दाखेरिको यो चुनाव पछाडिको चाहिँ 11औं श्रमदान हो यो चुनाव पछाडि।
चुनाव पछाडि?
त्यो अगाडि चाहिँ अब हामीले काउन्ट हेर्नुपर्छ, तर चाहिँ 11औं हो, 20औं भएछ डाक्टर।
ल
हजुर 20औं भएछ। धेरै हो त्यो पहिलादेखि
होइन, पहिलादेखिको 100 नागिसक्यो नि त्यो त,
हामीले असारको 7 गतेबाट स्टार्ट गरेको काठमाडौँमा चाहिँ धरानको अर्कै हो।
किनभने तल किर्तिपुरमै अब करिब करिब 3 महिना गरेको थियौँ भने।
अब अलि अन्तिममा हाम्रो उपस्थिति हेर्नुपर्छ। कस्तो हुन्छ भने हामी जति समय छ त्यति भए पनि सदुपयोग गरेर चाहिँ होइन हामी आउनुपर्छ। त्यो चाहिँ हामी त्यो रोपन गर्नेछौँ होइन। यो अब निरन्तर यसलाई हामीले दिइरहनुपर्छ होइन। हाम्रो विकासको सबैभन्दा ठुलो क्षति यदि त्यो हुन्छ भने त्यो हो हामीले गरेको फोहोर मैला। देख्दाखेरि साधारण लाग्छ होइन, एउटा खाएँ मैले एउटा गुर्दाको खोल फ्याँकेँ भन्ला, एउटा चौचौको खोल फ्याँकेँ, एउटा साधारण मैले तपाईँको कुरकुरे चौचौको मैले खोल फ्याँकेँ, के खोल मात्रै फ्याँकेँ होइन। यसले सबैभन्दा ठुलो हाम्रो संरचना ध्वस्त बनाउँछ। हेर्नु यो कसरी हुँदो रहेछ भने हाम्रा सबै नालीहरू भयो, हाम्रो चाहिँ ड्रेनहरू ब्लकेज गराउने कामै यसले गर्छ। एउटा सानो एउटा चौचौले झ्याप्पै तपाईँको त्यो ब्लक हुने बित्तिकै त्यहाँबाट पानी ओभर भएर जाने, त्यहाँबाट तपाईँको यो बाटोमा पुरै आउने होइन, भत्काउने काम गर्छ नि त। अब हामीले सबभन्दा ठुलो चेतना भनेको के देख्छु त मैले भन्दाखेरि यो हामीले यो जथाभावी फोहोर फ्याँक्नु हुँदैन। आज यी सबै समस्याहरू मैले जड देखिरहेको छु, त्यही हो
आज यहाँले फोहोर सफा गर्ने मात्रै कि वृक्षारोपण कार्यक्रम
होइन। हाम्रो यहाँ वृक्षारोपण पनि गर्ने अनि प्लस यो सफाइ गर्ने के के भन्ने कुराहरू सबै छ।
रूपमै?
संस्थागत रूपमै उहाँहरूले चाहिँ हामीलाई तपाईँहरूले चाहिँ नै सहयोग गर्नुहोस्, हामी चाहिँ एकदम आभारी छौँ। तपाईँहरूले पनि पहिला हामीलाई एकचोटि आएर श्रमदान गरिदिनु भयो, यति राम्रो भयो, यति मजाको ठाउँ भयो होइन। अब अझ तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई आशा गर्नुभयो। त्यही अन्तर्गत हामीले उहाँहरूको निमन्त्रणालाई होइन फेरि पनि यहाँनिर लागू गरेका छौँ। हामीले पर पर सबै सफा गर्छौँ। अहिले तल यतामाथि जहाँ जहाँ छ, मैले पहिलाचोटि यहाँ आउँदा यति धेरै तल यो रोड लाइनमा फोहोर थियो होइन, अहिले थुप्रै कम भएको रहेछ होइन। मान्छेहरूलाई यो चाहिँ एउटा चेतना पनि हो। यहाँ आज श्रमदान गरेर सरसफाइ गरिराखेको देख्दाखेरि मान्छेहरूलाई के लाग्छ भने अब यति सफा गरेको मेसेज के जान्छ भने यो ठाउँ हामीले त सफा राख्नुपर्ने रहेछ, यहाँ चाहिँ यसरी श्रमदान चलेर उहाँहरूले सबै फोहोर मैला उठाइराखेको थियो, अब हामीले गएर त्यहाँ फोहोर फ्याँक्नु हुँदैन। अनि आम संसार मान्छे मात्रै होइन, हरेक नागरिकहरूले होइन त्यो कुराहरू बुझ्नुपर्छ। र सबैभन्दा ठुलो कुरो यो अभियानमा जोडिनको लागि
खाली भएन आम्मो, हाम्रो अध्यक्षज्यूले नै हान्नुभयो नि त, ठिक छ त। ल ल।
हुन सक्छ भने त्यस्तै ठाउँलाई हेरेर मैले त्यहाँ राख्न सक्छु क्या। तर जस्तो यो प्लास्टिक जन्य चिजहरू भयो, नपच्ने चिजहरूलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जति सक्दो आफ्नो पकेटमा राख्ने, गाडीमा छ भने हामी गाडीमै राखिदिने, त्यसलाई लगेर सम्बन्धित ठाउँमा लगेर त्यसलाई डम्प गर्दाखेरि राम्रो हुन्छ क्या। त्यो चाहिँ एकदम हामीले बुझ्नु पर्यो। अनि मात्रै हाम्रो विकास गरेका कुराहरू, विकासका कामहरू होइन हाम्रो चाहिँ एकदम राम्रो हुन्छ, नत्र भने हुन्न क्या।
तर देशभक्त छोरा हो, उहाँले देशलाई, देशको लागि, जनताको लागि आवाज उठाउने व्यक्ति हो कि उहाँको परिवारको लागि हो होइन। उहाँले कसम खानुहुन्छ प्रत्येक मन्दिरमा गएर, म मेरो आमाको कसम खान्छु, 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा खाँदिनँ भनेर कसम खानुभएको छ।
हो, होइन, एक पैसा पनि भ्रष्टाचार गर्ने त्यही दिन झुन्डाइदिनु प्रमाणित भयो भन्नुभएको छ उहाँले।
भ्रष्टाचार यस अनि प्रमाणित गर्नुभयो भने झुन्डाइदिनुहोस् भन्नुभएको छ भानुचोकमा।
हो,
त्यस्तो व्यक्तिलाई किन गाली गर्छौ? तर यो देशमा नि भ्रष्टाचार गर्ने 75% थियो कि पहिलाकोहरू, त्यसको इफेक्ट हो तिनीहरू चाहिँ भ्रष्टाचार गरी गरी बसेको छैन छैन।
होइन, अहिले हर्क साम्पाङले फेरि क्युआरको पार्टी भनेर पनि मान्छेहरूले प्रचार गर्न थालेछन्।
त्यो मुलाहरू हामीले दिएको क्युआरमा तिनीहरू त्यो मुलाहरूले त एक सुका दिएको छैन, त्यो चाहिँ हो भुक्नेहरू त।
पूर्व सचिव भीम भन्ने मान्छेले त राष्ट्रिय क्युआर पार्टी भनिरहेछन् तपाईँहरूलाई, हेर्नु त।
त्यसलाई चाहिँ म चाहिँ त्यो चाहिँ राम्रो मान्दिनँ त्यो क्युआर भन्नेहरूलाई चाहिँ। ल हजुरहरूलाई पनि त्यस्तो लाग्छ?
होइन, उनीहरूले भने के तपाईँको प्रतिक्रिया के हो भन्न खोजेँ मैले त, बुझ्न खोजेँ, मैले भने होइन।
तिनीहरूले त त्यो कुन दुलोमा बसेर, कुन दुलो खाँडीतिर भेडा चराउने दुलो कहाँ कहाँ बसेर भुकेकोहरू मात्रै हो त्यो। देशभक्तले भुक्दैन त्यसरी। अब हाम्रो देशको मान्छेहरू धेरैजना गएको छ नि त विदेश होइन, खाँडी जानु भएको छ बिचरा, त्यहाँ पागल भएर बसेको मान्छेहरू बौलाहरूले मात्रै त्यसो भन्ने हो।
हजुर हजुर, ए
वास्तविक मेहनती, मेहनत गर्ने अनि देशभक्तहरूले कहिले त्यसो भन्नुहुन्न। हर्क साम्पाङज्यूले नि सिंहदरबारमा एक भाग माग्नु भएको छ कि एभ्री डे आएर काम गर्छु म, पैसा पनि सहयोग गर्छु, एभ्री डे आउँछु र काम पनि गर्छु, यति मजाले गर्छु है।
हो, ल सहयोगी दादाले यस्तो भन्नुहुन्छ। ल thank you दिदी, ल हस्,
ल हस् ल।
Thank you, धन्यवाद।
ल ल दिदी। मेरो माइक।